के तपाईँ एउटा टिकटकर हुनुहुन्छ या फ्रिल्यान्सिङमा काम गर्नुहुन्छ? यदि हो भने तपाईले त्यहाँ अर्न गरेको पैसा विड्रो गर्नुपर्ने हुन्छ। अब त्यो विड्रो गर्नको लागि तपाईले एउटा भेरिफाइड पेपल एकाउन्टको आवश्यकता पर्छ। अब त्यो भेरिफाइड पेपल एकाउन्ट कसरी आफ्नो मोबाइलबाटै बनाउने त आज म यो तरिका लिएर आएको छु। कृपया यो भिडियोको अन्तसम्म बनिदिनुहोला।
भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरूले एउटा अनुरोध छ कि यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई तपाई सब्स्क्राइब गरिदिनु होला र भिडियो मन परेमा भिडियोमा लाइक र कमेन्ट गरिदिनु होला। अब लागौँ भिडियोतर्फ। अब पेपल एकाउन्ट बनाउनको लागि सबैभन्दा सुरुमा तपाईहरूलाई गुगलमा जानुपर्ने हुन्छ। गुगलमा गइसकेपछि एउटा म लिङ्क हालिदिन्छु यहाँ, जुन लिङ्क तपाईको म डिस्क्रिप्सनमा पनि हालिदिन्छु, त्यहीँ गएर तपाईहरू खोल्नुहोला। त्यहीँ गएर तपाईहरूलाई सजिलो पनि हुन्छ। अब यो खुलिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, थ्री डटमा जानुस्। थ्री डटमा गएपछि डेस्कटप साइट चुज गर्नुस्। डेस्कटप साइट चुज गरेर यहाँ थोरै स्क्रोल गरेर हेर्न सक्नुहुन्छ साथीहरू, sign up and get started भन्ने अप्सन छ। यहाँ गेट स्टार्टेड थिचिदिनु होला। थिचिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, पर्सनल एकाउन्ट र बिजनेस एकाउन्ट भनेको छ। तपाईहरू बिजनेस एकाउन्टलाई सिलेक्ट गर्नुस् र कन्टिन्यू गरिदिनुस्। कन्टिन्यू गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, तपाईहरू यहाँ तपाईले एउटा इमेल एड्रेस मागेको हुन्छ, त्यो तपाईहरू कुनै एउटा तपाई आफ्नै इमेल एड्रेस दिनुहोला। इमेल एड्रेसमा हाल्न गइरहेको छु आफ्नो एउटा कुनै एउटा। हेर्न सक्नुहुन्छ साथीहरू, म एउटा इमेल एड्रेस हालिदिएँ। अब पासवर्ड हाल्नुपर्ने हुन्छ। तपाईहरू एउटा कुरो ख्याल गर्नुहोला कि पासवर्ड हाल्दाखेरि तपाईहरूलाई एउटा स्मल लेटर, एउटा क्यापिटल लेटर, एउटा नम्बर र एउटा सिम्बल नम्बर हाल्नुहोला। यस्तो गर्नुभयो भने तपाईको पासवर्ड भेरिफाई हुन्छ छिट्टै। अब पासवर्ड हाल्दाखेरि हेर्न सक्नुहुन्छ साथीहरू, म एउटा आफ्नो पासवर्ड हालिदिएँ, तपाईहरू पनि एउटा पासवर्ड हालिदिनुहोस्। पासवर्ड हालिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, tell us about your business, बिजनेसको बारेमा तपाईहरूले केही डिटेल दिनुपर्ने हुन्छ पेपल एकाउन्ट खोल्दाखेरि। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, लिगल फर्स्ट नेम भनेको छ, तपाईहरू आफ्नै नाम दिनुहोला। जस्तो मेरो नाम विशाल हो, लास्ट नेम मेरो शर्मा हो, म हालिदिएँ। हेर्न सक्नुहुन्छ साथीहरू, के भनेको छ, business details, legal business name, तपाईहरू आफ्नै नाम हालिदिनु होला, विशाल। तल गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ बिजनेस फोन नम्बर भनेको छ, तपाईहरू आफ्नै लिगल आफ्नै पर्सनल नम्बर हालिदिनु होला। यहाँ नेपालको कोड रहेको छ +977, तपाईहरू त्यहाँ चुज गरेर हेर्न सक्नुहुन्छ नेपाल आइसक्यो। आफ्नो नम्बर दिइहाल्नु होला साथीहरू। मैले आफ्नो एउटा नम्बर दिइहालेँ। अब तल हेर्न सक्नुहुन्छ साथीहरू, बिजनेस एड्रेस भनेको छ, एड्रेस वानमा दिइहाल्नुहोस्, आफ्नै लिगलै एड्रेस हाल्नुहोला साथीहरू। मेरो गाउँ छिठा हो, त्यही भएर म आफ्नो गाउँको छिठा दिइहालेँ। यो एड्रेस लाइन 2 जरुरी छैन, यो पोस्ट कोड पनि जरुरी छैन, छ भने तपाईहरू दिइहाल्नुहोला। अब यहाँ हेर्न सक्नुहुन्छ सिटी, टाउन वा भिलेज भनेको छ, तपाईँ जुन सिटी जुन गाउँ ठाउँबाट हुनुहुन्छ त्यही दिइहाल्नु। मेरो छिठा हो, त्यही भएर म छिठा दिइहाल्छु, CHHITAH छिठा, छिठा दिइहाल्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ तपाईहरू यो टिक लगाइदिनुहोस् र एग्री एन्ड क्रिएट एकाउन्ट गरिदिनुहोस्। यो क्रिएट गरिसकेपछि हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ तपाईको केही के भनेको छ भन्दाखेरि डिस्क्राइब your business, तपाईँ जे जे म भन्छु त्यही त्यही तपाईहरू पनि गर्नुहोला, तपाईहरूलाई सजिलो हुन्छ। यहाँ सिलेक्ट गरिसकेपछि इन्डिभिजुअल्सलाई सिलेक्ट गरिहाल्नुहोस्। इन्डिभिजुअल्सलाई सिलेक्ट गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ के भनेको छ, प्रडक्ट अर सर्भिसेस किबोर्ड। म कम्प्युटर रिलेटेड काम गर्छु, त्यही भएर कम्प्युटर दिइहाल्नुहोला, COMPUTER computer, software stores केही दिइहाल्नुहोला। वेबसाइट तपाईँको यदि वेबसाइट छ भने दिइहाल्नुहोस्, नत्र अप्सनल छ, नहाल्दा नि हुन्छ। पेपाल, अब यहाँ एउटा कुरो ख्याल राख्नुहोला तपाईँहरू, जुन तपाईँ नामले पेपाल एकाउन्ट बनाउनुहुन्छ त्यही एकाउन्ट हाल्नुहोला। विशाल, म दिइहालेँ विशाल। अब कन्टिन्यू गरिदिनुहोस्।
कन्टिन्यू गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, tell us more about you, तपाईहरूलाई के भन्छ भन्दाखेरि अझै तपाईहरूको बारेमा जान्न खोज्दैछ यसले। अब यहाँ आफ्नो कुनै डेट दिइहाल्नुहोला, म जनवरी सेलेक्ट गरिहाल्दैछु 2001। अब यहाँ नेसनालिटी यहाँ नेपाली गरिदिनु होला तपाईहरू, नेपाल, हाम्रो नेपाल एनबाट हुन्छ हाम्रो नेपाल, एन सेलेक्ट गरेर यहाँ हेर्न सक्नुहुन्छ नेपाल आइसक्यो, नेपाल गरिदिनुहोस्। यहाँ के भनेको छ सेम एज बिजनेस एड्रेस, यो गरिदिनु भयो भने जुन पहिला तपाईँ एड्रेस हाल्नुभएको छ त्यही आइहाल्छ सेम एज। यहाँ के भनेको छ भन्दाखेरि same as business phone number, जुन तपाईँ पहिला फोन नम्बर हाल्नु भएको छ फेरि यो टिक गरिदिनु भयो भने same as business phone number भइहाल्छ। अब सबमिट गरिदिनुहोस्। सबमिट गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, तपाईहरू सामु यस्तो इन्टरफेस आएको छ। यसलाई केही नगर्नुहोस्, तपाईहरू सिधै यहाँ ब्याक छ, ब्याक अप्सनलाई थिचिदिनुहोस्। ब्याक अप्सनलाई थिचिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईहरूको पेपल एकाउन्ट खुलिसकेको छ। र पेपल एकाउन्ट खुलिसकेको छ तैपनि तपाईहरूलाई केही सेटिङ्सहरू गर्नुपर्ने हुन्छ। जस्तै हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ युरो भनेको छ। हामीहरूले युरोमा होइन, हामीहरू कुनै पनि ट्रान्ज्याक्सन गर्दाखेरि युएस डलरमा आउँछ, त्यही भएर युरोलाई युएसडीमा चेन्ज गर्नुपर्ने हुन्छ। र युएसडीमा चेन्ज गर्नको लागि यहाँ हेर्न सक्नुहुन्छ युरोको ठ्याक्कै लेफ्ट साइडमा यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ 3 डट दिएको छ, 3 डटमा क्लिक गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, दुईटा यहाँ खुलिसकेको छ। Go to money page, go to money पेजमा जानुहोस्। गो टु मनी पेजमा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ US dollar, make a primary गरिदिनुहोस्। मेक अ प्राइमरी गरिसकेपछि तपाईको यहाँ हेर्न सक्नुहुन्छ एउटा इन्टरफेस खुल्छ। यहाँ अब हेर्न सक्नुहुन्छ मेक युएसडी प्राइमरी, यो गरिदिनुहोस् तपाईहरू। हेर्न सक्नुहुन्छ डन भइसक्यो। हेर्न सक्नुहुन्छ साथीहरू, युएसडी अब पहिला युरोमा थियो, अब युएसडीमा आइसकेको छ। अझै तपाईहरूलाई एउटा कुरो गर्नुपर्ने हुन्छ, तपाईहरूलाई के भन्छ भेरिफाइड पेपल एकाउन्ट बनाउनको लागि तपाईहरूलाई के भन्छ एउटा इमेल आएको हुन्छ, त्यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि एउटा कुरो तपाईहरूलाई भन्न गइरहेको छु जुन तपाईहरूले इम्पोर्टेन्ट छ। यहाँ हेर्न सक्नुहुन्छ तपाई के भनेको छ भन्दाखेरि लिङ्क अ न्यू ब्याङ्क, तपाईहरूको कुनै ब्याङ्क एकाउन्ट छ भने तपाईहरू यहाँ ब्याङ्कलाई लिङ्क गराउन सक्नुहुन्छ। जस्तै यहाँ भनेको छ आइब्यान नम्बर, यो सबै थोक तपाईहरूलाई के भन्छ भन्दाखेरि यो ब्याङ्कबाट लिनुपर्ने हुन्छ। योभन्दा सजिलो साथीहरू एउटा कुरो भन्छु म, योभन्दा सजिलो तपाईहरूलाई लिङ्क अ न्यू कार्ड, कुनै एउटा कार्ड लिङ्क गरिदिनुहोस्। जस्तै मास्टर कार्ड छ भने तपाईहरूको यहाँ लिङ्क गरिदिनुहोस्, तपाईहरूलाई सजिलो हुन्छ। योमा तलमा लिङ्क अ न्यू कार्ड, यहाँ तपाईहरू लिङ्क गर्न सक्नुहुन्छ आफ्नो कार्डलाई। र यो ब्याक गरिसकेपछि हेर्न सक्नुहुन्छ साथीहरू, अब हामीलाई हाम्रो पेपाल एकाउन्ट भेरिफाई गर्नको लागि सबैभन्दा पहिला यहाँ हेर्न सक्नुहुन्छ माथि एउटा इमेल आएको छ, त्यहाँ इमेलमा जानुस्, इमेल खोल्नुस्। हेर्न सक्नुहुन्छ एउटा इमेल आएको छ, त्यहाँ माथि हेर्न सक्नुहुन्छ click here to activate your account, त्यहाँ थिच्नुस्। थिचिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू पासवर्ड मागेको छ, जुन तपाईँ त्यहाँ अगाडि पासवर्ड दिनुभएको थियो पेपाल एकाउन्ट बनाउँदाखेरि त्यही पासवर्ड दिनुहोला साथीहरू। पासवर्ड दिइसकेपछि त्यहाँ कन्फर्म इमेल एड्रेस भनेको छ, त्यो इमेलमा थिचिदिनु होला, कन्फर्म गरिदिनु होला। कन्फर्म गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू नेक्स्ट भनेको छ, नेक्स्टमा थिचिदिनुहोस्। थिचेपछि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू सेक्युरिटी कोड छ, यो सेक्युरिटी कोड तपाईको जुन नम्बर हाल्नु भएको छ त्यही नम्बरमा आउँछ, त्यो नम्बर हालिदिनुहोस् तपाईँ ठ्याक्कै जुन छ 786702, यो हालिदिनुहोस् र कन्टिन्यू गरिदिनुहोस्। हेर्न सक्नुहुन्छ साथीहरू हाम्रो पेपाल एकाउन्ट भेरिफाइड भइसकेको छ। यसरी नै साथीहरू तपाईँ पनि आफ्नै मोबाइलको नम्बर युज गरेर नेपालमै बसेर तपाईहरू पेपाल एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। र यो भिडियो मन पर्यो भने तपाईहरू यो भिडियोलाई लाइक र कमेन्ट र मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू।